पार्टीको बागमती प्रदेशसभा दलको बैठक आज हेटौँडा यहाँ सचिवालयमा बस्यो र यो अहिलेको पछिल्लो राजनीतिक अवस्थाको बारेमा समीक्षा गरियो। प्रदेश सरकारको निर्माणका सन्दर्भमा मान्यज्यूहरूका विभिन्न धारणाहरू र समीक्षा हामीले गर्ने काम गऱ्यौँ र मुख्यतः हामीले दुईवटा निर्णय गरेका छौँ। त्यो निर्णय भनेको प्रदेश सरकार निर्माण र सहकार्यको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच साउन 9 गते भएको सहमति अनुसार बागमती प्रदेश सरकार निर्माण गर्न आवश्यक वातावरण बनाउन पहल गर्ने निर्णय गरियो पहिलो। दोस्रोमा बागमती प्रदेश सरकार निर्माणको लागि नेकपा एमाले र अन्य दलसँग वार्ता र समन्वय गर्न एक कार्यदल निर्माण गर्ने निर्णय गरियो, जस अनुसार शालिग्राम चमकटेलको संयोजकत्वमा कृष्ण खनाल, रत्न ढकाल, सरल सयात्री र कुमारी मोक्तान रहेको 5 सदस्यीय वार्ता टोली बनाउने निर्णय गरियो। खास गरी बागमती प्रदेशसभाको यो सरकार निर्माणका सन्दर्भमा हामीले अब यहाँ हुन त नेतृत्व त नेकपा एमालेको हुने भन्ने छ, तैपनि हामी जिम्मेवार र बागमती प्रदेशसभाको अहिलेको चाहिँ सरकारमा प्रतिनिधित्व गर्ने भनेर जो सहमति भएको छ त्यो दलको ठुलो दलको हिसाबले हामीले एमाले, त्यसपछि प्रदेशसभामा प्रतिनिधित्व गर्ने अन्य हाम्रो नेपाली पार्टी, नेपाल मजदुर किसान पार्टी, राप्रपा लगायतका सबै दलसँग संवाद र छलफल गरेर सरकार बनाउन पहल गर्ने भन्ने निर्णय गरियो। अहिलेसम्मको राप्रपाको संसदीय दलको नेता र संसदीय दलको यहाँको चाहिँ मान्यज्यूहरूको भनाइअनुसार चाहिँ राप्रपा सरकारमा सहकार्य गर्नको निम्ति तयार छ। उहाँहरूले पार्टीको निर्णय हामी गराउँछौँ, पार्टीबाट निर्णय भएपछि मात्रै हामी त्यो बारेमा तपाईँहरूलाई सहमति दिन्छौँ भनेर भन्नुभएको छ। उहाँहरू पार्टीसँग संवादमा हुनुहुन्छ र सकारात्मक छलफल भइरहेको छ। प्रदेशसभामा राप्रपालाई हामीले अन्तिमसम्म प्रयास गर्छौँ। यदि राप्रपा भएन भने पनि सरकार बन्ने अवस्था हामीले देखिरहेका छौँ। त्यो बारेमा केही दिनपछि यहाँहरूलाई जानकारी हुन्छ।